यो अर्ग्यानिक, यसमा हामीले चाहिँ विषादीहरू केही पनि प्रयोग गरिने, पुरै कम्पोस्ट मल प्रयोग गरिन्छ।
आलु मेरो बुढोसँग बराबर छ। नाख्नु पर्छ त्यही आलु देखाउनु नि, खुब नाक राखेछ क्या हो।
मरुभूमि यही माटोमा 10 नङ्ग्रा खियाएर, यही माटोमा 10 धारा पसिना बगाएर
हामी आमा छोरा। हेलो हेलो साथीहरू, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि एकदमै आरामै छौँ साथीहरू। आज हामी आलुबारीमा छौँ है गाइस। आमा छोराले आलु खन्दैछन् त्यहाँ, म पनि खन्दै थिएँ अनि भिडियो स्टार्ट गरौँ भनेर आएको है। अनि हाम्रो आलुको अवस्था यस्तो छ, पुरै मरेर यस्तो भएको थियो, त्यही भएर हामीले आलु खन्दैछौँ। ल साथीहरूतिर कस्तो फल्यो आलु? हाम्रो चाहिँ यस्तो फल्या छ आलुले। यसरी 3 थरी बनाएको छौँ। कस्तो छ त आलुको अवस्था? नजिकबाट खिच्दा
हामीले यस्तो आलु खन्दैछौँ। यो चाहिँ एकदम अर्ग्यानिक हो
देखिया छ भुइँमा।
है। हाम्रो ताराखोलाको लेकतिर, हाम्रो लेखै पर्छ के अरे, लेकमा लगभग 2200 मिटरको उचाइमा भएको हाम्रो यो ठाउँको एकदम अर्ग्यानिक आलु, कुनै विषादी प्रयोग नगरिएको। यो सिजनेबल हुन्छ, कहिले फल्छ सिजन पर्दा, कहिले फल्दैन। अनि सिजन पर्दाखेरि अहिले एकदम राम्रो फलेको छ आलु। लहरे पोके, खाँदा पनि एकदम टेस्टी, पकाएर खाए पनि भयो। त्यसलाई चाहिँ विभिन्न परिकार बनाएर खाए पनि भयो। आलु भनेपछि सबैले जेमा पनि प्रयोग गर्न मिल्ने हुन्छ गरी आलु तरकारीको राजा जस्तै।
तरकारीको राजा। एक दिन आलु नखाइ त कहाँ हामी फेरि गाह्रो हुन्छ त तरकारी।
अहिले राम्रो मौसमले पनि साथ दियो, घाम पानी घाम पानी गरेको कारणले गर्दा अहिले चाहिँ आलु राम्रो भएको छ। सम्पर्क गर्नुहोला यदि चाहिएमा। ताराखोलाको उच्च भेगमा फलाइएको यो आलु खाँदाखेरि एकदमै स्वादिष्ट हुने खालको। यो आलुको पनि विभिन्न प्रकार हुन्छ, कुनै नमिठो हुन्छ। यो चाहिँ लहरे पोके भन्ने लामो लामो खालको आलु,
यो चाम्रे हुन्छ होइन बाबा? अर्को फेरि त्यो गोलो फेरि
चाम्रो हुन्छ खाँदाखेरि, त्यस्तो हुन्छ के अरे।
अलिक फक्क पिठो जस्तो हुन्छ। यो पहिला यो गोलो थियो, गोलो बिउ हो, अनि पछि लगाउँदा लगाउँदै यस्तो भएको छ। हो फेरि यसलाई पछि पछि यो भन्दा पनि यस्तो भइसक्यो बाबा। यो मौसम कस्तो गर्छ त्यो मौसम अनुसार यसको बनोट पनि क्या, आलुको बनोट पनि फरक भयो जस्तो लाग्छ है त मलाई त। पोहोर कम्मर छिनेको थियो यही आलुको बिउ, अहिले फेरि यस्तो छ। ल साथीहरू, म कत्रो आलु निकाल्छु ल। हेरमा यहाँ यस्तो छ खरे हेर्दाखेरि एकदमै एकदम ठिक छ यो सर्लक्कको। बाक्लो भइसक्यो बुढा आलु। अब बाउसो त कहाँ कोपम कोपम हिममा छ, बुता हिममा छ, हिममा छ, के गर्नु? यहाँ देखाउन आयो तँ आलु ठाउँ नभएर अब यी बाउसोले त खन्ने अवस्थै छैन के, अनि गाह्रो भयो। अब थैलोमा खनाउनु लाग्यो। मामा आलु कति खानु मन लाग्यो होला हजुरहरूलाई, सम्पर्क गर्नु होला खाने भएमा। एक बोरी भइसक्यो। आमाले एक किलो खन्नु भएको थियो, हामी आएपछि
सम्पर्क गर्नुहोस् है। नेपाली मिठो आलु अर्ग्यानिक ए ग्रेडवाला, यो ए ग्रेडवाला हो, यो ए ग्रेडवाला खाने, त्यो बी ग्रेडवाला छ, त्यो चाहिँ अहिलेको बिउ लाउनुहोस् त।
दुई क्रेट खनेपछि भरियो।
ए ग्रेडवाला यस्तो, ए ग्रेडवालाको यो यहाँभन्दा ठुलो पनि खासै मिठो हुन्न फेरि।
कति हो मूल्य?
यो ए ग्रेडवाला हेर्नुहोस् है, मूल्य हाम्रो समझदारीमा हुन्छ। यो ए ग्रेडवाला होइन, ए ग्रेडवाला यो हजुरहरूले खाने आलु, यो बिक्री वितरणको लागि यो। अब यता आउनुहोस्, म देखाउँछु बी ग्रेडवाला बिउ है।
के हँसाएको बुढाले।
अब यो चाहिँ यो बी ग्रेडवाला बिउ यसरी राखिन्छ, यो नजिकबाट देखाइदिनुहोस् ल। यो चाहिँ बी ग्रेडवाला बिउ, यो चाहिँ रोप्नका लागि अहिले नै छुट्याएर राख्दाखेरि सजिलो हुन्छ। यो चाहिँ सी ग्रेडवाला, हेर्नुहोस् है, सी ग्रेडवाला हेर्नुहोस्, यो सी ग्रेडवाला, यो दुःख परेको बेलामा त यही पनि रोपिन्छ बिउ, तर अहिले चाहिँ यो सी ग्रेडमा पर्यो।
डुप्लिकेट हो क्या?
यसलाई चाहिँ कोही भैँसीलाई पकाएर खानिदिने, कोही चाहिँ आपतै पऱ्यो भने कहिलेकाहीँ कसैले बिउ खोज्दा खोज्दा पाउनु भएन भने यही पनि लगाएर रोपेर राम्रो उत्पादन गर्नुभएको छ। यो पनि बिउकै लागि पनि यसलाई प्रयोग गरिन्छ।
आज एकदम गुड फ्राइडे होला जस्तो छ मौसम। उता मात्रै आएै सानो बादल, नत्र भने आकाश सफा छ। यता आएर चाहिँ उता बादल। हामी फेरि आलु बारीमा छौँ। अनि कहाँ कोपम कहाँ कोपम भइरहेछ अरे बुढोलाई।
हेर्नुहोस्, रहन्छ क्या,
रोहित चाहिँ क्या हो, आलु यसरी फलेको छ हाम्रो नागबेली खोलाको चाबा चौतरेको बारीमा। हामी किन चौतरे भएको बजै थाहा छ तपाईँलाई? थाहा छ? पहिला राजा जस्तै हो रे क्या हामी। हामी चौतरे किन भएको कान्छी सासूलाई थाहा छ कि छैन? पहिलाको हामी राजा जस्तै हो रे क्या। के कालमा रे बाबा? पञ्चायत कालमा। अनि हामीलाई सबैले चौतरे भनेर चिन्छन्। अनि
यता आउनु होला,
हेर्नको लागि हो क्या हो।
खन्दैछु, कतिको छैन होला। ओहो रहेछ पुरा।
आलु त कहाँबाट खन्ने के भनेर च्याक च्याक पनि मन लाग्यो क्या आलु खन्दा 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 साथीहरू। कहाँबाट कहाँ गाड्ने बाउसु भनेर मेन्टल्ली प्रेसर बढ्ला जस्तो भएको छ। देख्न सक्नुहुन्छ ठुला आलु यही हो। त्यो आलु यस्तो छ, यस्तो छ, आलु यस्तो छ। आलु मिठो टाढा खोलाको अर्ग्यानिक। यो हामी एकदम कम्पोस्ट मल हो, हल्का बाख्राको मिसिएको छ, नत्र भने भैँसीको मल हो। साथीहरू यो आलु लगाउने बेलाको पनि भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। यो आलु लगाउँदाको भिडियो पनि मैले राखेको छु, अनि
ए ग्रेडवाला क्या,
हेर्न सक्नुहुन्छ।
बी ग्रेडवाला बिउ
आमाले फेरि यहाँ भाँडा नभएर यस्तो गर्नु भएको छ। भाँडा त थियो तर ल्याइएन, अनि यसरी राख्नु भएको छ। यहाँ 3 थरी बनाएको छौँ हामीले आलु। यो बेच्ने हो, यो भाङ्गोले छाया परेर कहाँ देखिन्छ र हो। ल यो पाटा चाहिँ सक्न लाम हामीले, यो पाटा माथितिरको पाता छ लामो यहाँदेखि परसम्म, अनि तल छ पुछारमा यो मकै मुनि। कति राम्रो दिन गरे आज त।
बन्न नपाएर उकालो आएर सबै
त्यही त नि उकालो निस्किएका आलु त राम्रै छ उत्पादन चाहिँ हाम्रो ताराखोलामा अहिले आलु। उता पश्चिम ताराखोला गाउँपालिकाको 5 नम्बर वार्डमा चाहिँ अलि कसै कसैकोमा छैन भन्ने समाचार पाइएको थियो, तर यहाँ चाहिँ राम्रै छ। नागबेली खोलातिर आलु एकदम अर्ग्यानिक हो यो आलु। लहरे पोके भन्छ, पहिला पोके नै हो थियो यो गोलो खोलो खालको। यो रोप्दै रोप्दै जाँदाखेरि यस्तो अवस्थामा पुगेछ।
खिस खिस खिस।
खिच यता ल्याउनु त बच्चै, यहाँ ल्याउनु। ल भयो,
ल हातमा राखेपछि तेरो मोबाइलमा मिस गरेर देखाउँछु।
तेर्सो नि खिचौँ न भनेर दल्यो दल्यो दल्यो। खन्दा खन्दै यस्तो दाउरा जस्तो भयो त अनि आलु त। ल लैजानु उता, के को नाख्नु पर्छ र त्यही आलु देखाउनु नि, खुब नाक राखेछ क्या हो। हेर्नु न त्यो देखाउनु त भगवान् जस्तो आलु, यसलाई त पुज्न पर्छ क्या बाबा। माथि उठाउनु न, माथि उचाल्नु त, यो त पूजामै आमा योलाई। हजुर, हाम्रो तारा खोलाको आलु उत्पादन यस्तो भएको छ। अब समाचार विस्तारमा पुरा समाचार सुन्नु होला। समाचार दादा दिपी घरतीबाट। ल सुरु होस् त। उता फेरि आमा कराएर भिडियो खिच्दै बस्दै गएर आलु लखडेर छोराबुहारी हो के गरे र भन्थे, हो छोराबुहारी हो भन्थे हाँसिया छन्। ल समाचार विस्तारमा
हाम्रो मेहनतको फल, परिश्रमको फल हामीले निकाल्दैछौँ। परिश्रमको फल जहिले पनि मिठो हुन्छ भन्छन्। अहिले चाहिँ अलि मिठै मिठै भएको छ। हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ। हेर्नु त, यो लगभग कति 600-700 ग्राम त होला यो त।
हो त नि,
यो फेरि यस्तो खालको हेर्नु त, यो तरुल जस्तो पो भएको छ त। यो खासमा के हो कुन्नी, यो यस्तो भएको छ।
किन यस्तो भयो यो
अनि यो पुरै अर्ग्यानिक, यसमा हामीले चाहिँ विषादीहरू केही पनि प्रयोग गरिने, पुरै कम्पोस्ट मल प्रयोग गरिन्छ, गाईबस्तुको मलहरू प्रयोग गरेर अहिलेको यो चाहिँ हाम्रो आलुको उत्पादन। यस्तो लामो लामो खालको हेर्नु न, यस्तो लामो खालको खान पनि यति टेस्टी हुन्छ यो। फेरि एकदम चाम्रो खाँदा पनि तरुल जस्तो मिठो हुन्छ।
तरुल जस्तो
यसलाई एकदम मिलाएर राखेको छौँ हामीले, यसो तपाईँहरूलाई यसो हेर्न पनि मजा होला भनेर। देउता पुज्ने जस्तो भएको छ यो।
पूजम भनेको हो आमाले, ए पूजा तिमीहरूले भन्नुहुन्छ अरे। ल अब थैलो राख्नुपर्छ।
अब यसलाई थैलोमा हाल्नुपर्छ। उचाल्न पनि नसक्ने अवस्था रहेछ यो त। यो चाहिँ भाँचिन्छ होला। ल सम्पर्क गर्नु होला है, तपाईँले यस्तो आलु मनपर्छ भने, खान मन पराउनुहुन्छ भने छिटो सम्पर्क गर्नु होला, फेरि अन्यथा फतिन सक्नुहुन्छ।
आमा हाँसेर उता के गरे किन हाँसेको झक पऱ्यो कि आमा त आलु देखेर। त्यो आमाले भेट्टाएको देउता आलु उता पर कुनामा हाँसेका भोलि भोलि हामीले यहाँ यस्तो बनाएको देखेर त।
ल सबैले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, फेरि माया पनि गरिदिनु होला, यो पनि हेर्नु होला है। टाढा टाढाबाट हेरिराख्नु भएको छ, हेर्नु होला। यही आलु हेरेर आनन्दित महसुस गर्नु होला, रमाइलो महसुस गर्नु होला।
सबैजनामा खनेको क्लिपहरू पनि हामीले राखेका छौँ होइन। आज शुक्रबार, भोलि शनिबार पनि हामी भिडियोमा जोडिनेछौँ होइन।
बुढा कता भयो?
मौसमले मौसम भनेको कतिको साथ दिन्छ। एकदम तनावमा छौँ फेरि साथीहरू हामी है।
किन भन्नुहुन्छ भने एकदम बिहान बेलुका अब हामीले काम गर्ने, फेरि मौसमले साथ नदिएको क्या, पानी परेको परे गरेर।
काम गर्नुपर्ने।
अब हामी स्कुल जान्छौँ, भोलि शनिबार कस्तो हुन्छ, यदि घाम लागेछ पानी परेन भने हामीले आलु खनेको भिडियो देखाउनेछौँ है। हाम्रो यो बागलुङ तारा खोलाको आलु
यहाँ पनि यही लामो खाले आलु छ, हेर्नु त, यही लामो खाले हो, पुरै
सम्पूर्ण
ए ग्रेडवाला नामाकरण गरेको छु मैले। म कृषकले, उहाँ कृषकको
कृषकी के हो।
पार्टनर भनौँ। यस्तै खालको आलु छ हेर्नुहोस् यहाँ।
यो बारीमा चाहिँ आमा बाबाले आलु रोप्नु भएको थिएन, हस्किन्छ फल्दैन भन्नुभएको थियो। हामीले फेरि 4-5 वर्ष भयो यो बारीमा आलु लगाउनु लगाएको, अनि हामी सफल भइयो क्या। हामी उपल्लो बारीमा लगाउँथ्यौँ जहिले पनि, अनि यो बारीमा चाहिँ अलिक कालो छ माटो, ढुङ्गा कम छ, अनि त्यही भएर लगाइएको थिएन है। चाहिँ पहिलो वर्षै फलेको थियो यो बारीमा लगाउँदा बित्तिकै। ल अब राखौँ थैलोमा।
यस्तो खालको लामो आलु फेरि एकदम पाँजा पर्छ कि, यस्तो पाँजा परेर बस्छ। अघि भिडियोमा देख्यो
खन्न पनि कति गाह्रो भएको छ नि त होइन बुढा, यस्तो तनाव हुने के, कहाँबाट निकाल्ने के गर्ने भनेर तनावमै छौँ हामी खन्न।
यस्तो यस्तो हुन्न कि, यस्तो पाँजा परेर बसेको हुन्छ, पाँजा पाँजा। त्यो भएर यसलाई यस्तो गरेर आङ्ला पनि हाल्न मिल्छ।
ल आउनु त आमा थाप्न थैलो हुन्छ, आग्ला दाउरा गऱ्यो अनि।
त्यसलाई हाल्नुपर्छ। खुब गोतिर आलु यता छ,
यस्तो
हेर्नु हाम्रो आमाको हाँसो, फोटो खिचिदिन्छु भनेको हाँसो आफूले भेट्टाको। यहाँ हेर्नु न, हाँसेर हेर्नु त भनेको, यता हेर्नु कहाँ हाँसे नि।
खुब गोतिर आलु यता।
ल ल
नैनी नैनी छोरीले भन्ला नहिले त
ल है ल रेडी रेडी।
ल ल
म त हाँस ल यता हेर्नु न, यहाँ यहाँ हाँस्नु।
छिटो गर,
ल भयो, यता हेर्नु क, नहाँसेर हेर्नु त।
छिटो गर क्या।
आमा छोरा
खुब गोतिर आलु यता धाने तिन चाहिँ चोटा दिएको त्यसको के अरे पला
हाँसेर जागेका जाने यो आमा छोरा त।
पटाउनु नै कि त्यो गोडा त्यो आदि बनाउने
हाँसेर।
हो।
साथीहरू, आलु मेरो बुढोसँग बराबर छ,
यति लामो भएपछि, यति अग्लो भएपछि अब आलु के फल्छ भनेको यत्र यत्र फलेछ त्यो।
फलेछ त नि क्या, फेरि नसोचेकै फलेछ।
हेर्नु त, ओहो यति लामो मसँग बराबर त ल अझै मरेको छैन।
त्यही त नि, तर फल्यो क्या आलु। यी यस्तो फल्यो फेरि यो आलुले, यो माथि माथि हस्किएर फल्दैन होला भनेको। यता अलि रातो छ, यतातिर माटो, यतातिर फेरि कालो छ। आलु टिप्दा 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 दिनभरि छ्या, मुख धुनु पनि छैन केही छैन। उठेदेखि यही बारीमा घोप्टी परेको म त 7 बजीदेखि हो क्या यही बारीमा खान गएँ। अनि त्यसपछि कोही फेरि बुढो उता जानुभएको थियो। त्यो छ आलुको अवस्था। अनि यही बेलामा रुगा लागा खोकी लागेर नाट्रो फुकेर रगत आएर नाकबाट गर्मी भएर एकदमै गाह्रो भयो आजको शनिबार काम गर्दा। मौसमले जे साथ दियो, हिजो पनि पानी परेन, आज पनि परेन। अब पानी आउन लाग्यो भने फेरि आएको आइ गर्छ होला क्या सायद, 1-2 दिन पानी आएको आइ गर्ने, अनि त्यसपछि फेरि छोड्ने गरेको अरे साथीहरू। हाम्रो गाउँतिर त अब घर जान पर्छ, सास पनि पर्न लाग्यो। म त खाना पनि नखाएर फुलटुङ्गै सुत्छु होला बुढा। अनि आज शनिबार नुहाइधुवाइ गर्न नि पाइएन, यस्तो छ अवस्था, के गर्नु गाउँघरमा यति दुःख गर्नै पर्यो। यस्तै छ, यति खन्यो परे। 4 बोरा जति लगियो, अनि त्यहाँ अब 2 बोरी हुन लाग्यो। अब यहाँ बुढोले खन्दै हुनुहुन्छ। नानीहरू सासूहरू गइसक्नु भयो घर। अब चाहिँ हामी पनि जान पर्छ होला।
आँखा देखिँदासम्म खन्ने हो र बाबा? हँ, एकदम गाह्रो भयो क्या दिनभरि खने खने। झिझो पनि ला साथीहरू, आलु टिप्दा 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 नफल्दा पनि कुन बुटा छ भन्दै अनि कसी कसी खन्यो। अलि ठुलो बुटा हुँदाखेरि एक दुईवटा भेटाउँदाखेरि एकदम खुसी लाग्ने, त्यसरी खनिन्छ करे त आलु त। अनि जुन बुटामा पनि भएको के नभएको त कुनै कुनैमा हो, अनि त वाक्क लाउनु रहेछ। यो चाहिँ हाम्रो घरको तल्लो बारी हो साथीहरू। अझ उपल्लो बारी माथि देख्न सक्नुहुन्छ गोठ, त्यो हाम्रो घरदेखि परको यो खरको गोठभन्दा माथिको त्यहाँ पनि छ, दुईवटा पाटामा लगाएको छु, कस्तो हुन्छ। त्यहाँ चाहिँ अलि खडेरीले गर्दा सुक्न पाएको थिएन। यो बारीमा चाहिँ सिँचाइ नगरेको, तलको एउटा छ त्यो गोठ उप्रीको एउटा पाता, अनि यसमा चाहिँ हल्का सिँचाइ गरेको। तल चाहिँ बेसरी गरेको कस्तो हुन्छ खन्न सुरु गरेको थिएनौँ यहाँ चाहिँ। ल अब हजुरहरूलाई म लास्ट बुट्टा देखाउँछु, अन्तिम बुट्टा है साथीहरू। यस्तो फल देखा हाम्रो आलुले है साथीहरूमा कस्तो फल्यो। यस्तो छ यो माघमा लगाएको आलु हो। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा गएर, त्यहाँ मैले सबै भिडियोहरू राखेको छु साथीहरू। भन्दै अब म पनि बिदा हुनुपर्छ होला जस्तो लागेको छ है। ल साथीहरू, अहिलेसम्म मेरो आलु खनेको भिडियो हेरेर साथ दिनुभयो है। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। अनि म गाउँघरको यस्तै अर्ग्यानिक भिडियोहरू लिएर आउनेछु भन्दै आजको हाम्रो आलु खनेको भ्लगबाट बिदा हुनुपर्ने हुन्छ। आलु मिठो टाढा खोलाको भन्ने गीत सुनाउँछु भनेको थिएँ मैले, तर आज मलाई स्वास्थ्य अवस्थाले साथ दिएन साथीहरू। अझै छ हाम्रो आलु खन्न त। अनि म फेरि मलाई जागर चलेछ भने हजुरहरूले यो भिडियो मन पराइदिनु भयो भने फेरि अरू बारीको आलु उत्पादन पनि म लिएर आउनेछु। हजुरहरू समक्ष जिब्रै पर्किन गाह्रो छ भन्दै अब सास पनि पर्न लाग्यो है साथीहरू। म चाहिँ यो भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु ल साथीहरू, बाई। हात पनि यस्तो छ, ल बाई गरिदिनु बुढा, बाई गरिदिनु का, बाई गर्नु का, त्यस्तोहरू बाई गर्ने अल्छी लाग्छ भत्तु परेर।
नेपालको माटो, जन्मभूमिको माटो,
प्राणभन्दा प्यारो लाग्छ आफू जन्मेको,
ठाउँ, गाउँ, उर्वर भूमि, यही माटोमा 10 नङ्ग्रा खियाएर, यही माटोमा 10 धारा पसिना बगाएर
त्यही भएर हामी मर्ने हो क्या हो। ल हुन्छ,
उत्पादन गर्नु छ। कृषि उपजका, कृषि उपज होइन, कृषक भयो अब होइन, कृषि उपजको सामग्रीहरू। अब कृषि प्रधान देशको कृषक भएपछि अब यति गर्नै पर्यो।
कस्तो भए हामी खिच्या फोहोर।
कृषि नगरिकन केही खान हुनु पाइन्न।
सबै पाल्ने भनेको कृषि हो का है।
कृषि
हामी त चराचुरुङ्गी लिएर जनावर हो र।
ओहो ठुलो रहेछ यहाँ, ल
ठुलो आलु रहेछ, ल देखाउन त अनि साथीहरूलाई, ल ल देखाउनु नि त अनि।
कस्तो रहेछ खै हेरौँ, खासै ठुलो त रहन्छ,
हो र,
यस्तो रहेछ।
बगाले रहेछ। ल हुन्छ साथीहरू, जति बस्यो जति गफ गऱ्यो उति बस्न मन लाग्छ होइन, कुरा गर्न मन लाग्छ। भिडियो चाहिँ मैले इन्डिङ गरेँ, ल बाई।